हेलो, नमस्ते सबैजनालाई। आज म वासिङ मेसिनमा लुगा कसरी धोइन्छ र यसको विशेषताहरू के के छन्, कुन वासिङ मेसिन हामी नेपालीको लागि राम्रो हुन्छ, कस्तो कपडामा कुन खालको वासिङ मेसिन र कसरी लुगा धोयौँ भने लुगा पनि सफा हुन्छ र वासिङ मेसिन पनि लामो समयसम्म टिकाउ हुन्छ भन्ने विविध विषयमा हामी छलफल गर्नेछौँ। सुरुमा यो स्यामसङको वासिङ मेसिन हो, मैले जानकारी दिन खोजेँ। स्यामसङको वासिङ मेसिन हो। मैले यो वासिङ मेसिन प्रयोग गरेको 6 महिना भयो। स्यामसङको वासिङ मेसिन मैले 6 महिनाको समयावधिमा अनुभव गरेको विशेष कुराहरू यहाँहरूलाई म जानकारी दिँदैछु। नयाँ वासिङ मेसिन घरमा किनेर ल्याउँदै हुनुहुन्छ, कुन वासिङ मेसिन लिएर कस्तो होला, कति पैसा पर्छ भन्ने खालका विविध प्रश्नहरू छन् भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। Let's guys, सुरु गरौँ अब हाम्रो यो वासिङ मेसिनको बारेमा। यो वासिङ मेसिन मैले आजभन्दा 6 महिना अगाडि जम्मा 75,000 रुपियाँमा 10 केजी लुगा धुने वासिङ मेसिन किनेर ल्याएको थिएँ र 10 महिना यो 6 महिना अगाडि किनेर ल्याएको वासिङ मेसिन करिब 75,000मा किनेको वासिङ मेसिनले मलाई निकै सहज बनाएको छ, जीवनशैलीलाई निकै सहज बनाएको छ। कपडाहरू फोहोर भइरहन्छन्, अझै गर्मीको सिजन, साथै यो पानी पर्ने सिजनमा कपडाहरू फोहोर भइरहने, यसको लागि सुक्न पनि टाइम लाग्ने, हामीले हातले धोयौँ धारामा धोयौँ भने वासिङ मेसिनमा धुँदाखेरि लुगा पनि चाँडो सुक्छ र सहज पनि छ, समयको पनि बचत हुन्छ। यसको पूर्ण जानकारी म दिँदैछु। यो स्यामसङको वासिङ मेसिन हो। मैले यसमा हाम्रो भिडियो सेट गर्नुभन्दा अगाडि नै, भिडियो सुरु गर्नुभन्दा अगाडि नै मैले यसको पानीको लागि पानी यसमा आउने र यसबाट पानी फोहोर पानी फाल्ने इन र आउट दुवै व्यवस्था मिलाइसकेको छु। बिजुली पनि यसलाई रेडी पारेको छु, इलेक्ट्रिसिटी अर्थात् करेन्ट पनि मैले यसमा जोडिसकेको छु। अब म सुरु गर्दैछु। यो स्यामसङको वासिङ मेसिन मलाई निकै सहज लाग्यो। मैले योभन्दा अगाडि अर्को विभिन्न कम्पनीको वासिङ मेसिन चलाएको थिएँ, तर त्यो वासिङ मेसिनहरूमा अलिकति अप्ठ्यारो हुने, अलिक सहज थिएन। र यो फ्रन्ट लोड भनिन्छ हजुर, यसलाई चाहिँ यो फ्रन्ट लोड हो। यहाँबाट हामीले लुगा हालिसकेका छौँ, यहाँ मैले लुगा पनि प्याक गरिसकेको छु। यो खालको वासिङ मेसिन हजुरले किन्नुभयो भने एकदम सहज हुन्छ। यस्तो वासिङ मेसिन चाहिँ हजुरहरूको बालबच्चा, साना नानी बाबुहरूले पनि चलाउन सक्नुहुन्छ, सहज छ। अर्को चाहिँ यहाँ माथिबाट लुगा हाल्ने निकाल्ने अर्को टप लोड हुन्छ, त्यो चाहिँ अलिकति अप्ठ्यारो छ। मेरो व्यक्तिगत अनुभव प्लस मैले धेरैजनाको कुराहरू सुन्दाखेरि चाहिँ टप लोड भन्दा यो फ्रन्ट लोड चाहिँ एकदम सहज र राम्रो पनि, सजिलो पनि छ। यो अगाडि यस्तो डब्बा भएको यहीँबाट लुगा हाल्ने चाहिँ हजुरहरूले किन्नु होला, यो मेरो अनुभव पनि हो। करेन्ट फिट गरिसकेको छु। अब मैले यसलाई सुरु गर्दैछु। थोरै जुम गरेर देखाइदिनु होला यहाँ। अब मैले यहाँ 3 सेकेन्ड टच भनेको छ वासिङ मेसिनमा। यहाँ मैले यो स्विचको बटन क्लिक गरेपछि वासिङ मेसिन समग्रमा अन भइसकेको छ। यहाँ बत्ती बलेको देख्न सक्नुहुन्छ। यो अहिलेको आधुनिक वासिङ मेसिनमा चाहिँ एउटा विशेषता के छ भने हामीले कति केजीको लुगा हो भनेर हामीले जोखेर हाल्नु पर्दैन। हामीले अन्दाजको भरमा यो भरिने गरी लुगा हल्का रूपमा हालिदियौँ भने अटोमेटिक यसले नाप लिन्छ, मेसिनको नाप लिन्छ र त्यही अनुसारको यसले काम गर्छ। अब मुख्य कुरा हामीले यो मेसिनलाई अन त गऱ्यौँ, स्विच अन चाहिँ गऱ्यौँ, मोबाइलमा हामीले स्विच अन गरे जस्तै वासिङ मेसिनमा पनि स्विच अन गऱ्यौँ। अब बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो वासिङ मेसिनमा हजुरले देख्नुभयो भने quick wash 15 minute, super speed, less microfiber, intense cold, colours, wool, bedding, cotton, e cotton, त्यसै गरी synthetics, hygienic steam, rinse spin, drum clean. यसमा चाहिँ हाम्रो आवश्यकता अनुसारको लुगा धुन सक्छौँ। हामीसँग जाडो महिनामा लाउने उल कपडा छ कि उलनको कपडा छ कि, गर्मी महिना लाउने हाम्रो पातलो खालको कटनको लुगा छ कि, अनि चाहिँ नि सिन्थेटिक कपडाहरू छन् कि, कस्ता कपडा छन्, कस्तो खालको लुगा धुँदै हुनुहुन्छ, त्यही अनुसारले हामीले सेटिङ फिट गऱ्यौँ भने एकदम सफा भएर लुगा धुन्छ, कुनै पनि दाग धब्बाहरू रहँदैन। कडा खालको दागहरू त अब हामीले हातले धुँदा पनि जाँदैन, मेसिनले पनि प्रयास त गर्छ र पनि आवश्यकता अनुसार हजुरको कपडाको क्वालिटी। अर्को मैले कुरा जोड्न खोजेँ, एकदमै हजुरहरूले त्यो वासेबल कपडा किनेर ल्याउनु भएको छ भने रङ नजाने कपडाहरूमा चाहिँ पर्फेक्ट हो वासिङ मेसिन, तर कुनै पनि रङ जाने कपडा हजुरले अरू रङ नजाने कपडासँग मिसाइदिनु भयो भने चाहिँ तपाईँको सबै कपडा बिग्रिन सक्छ। जस्तै हामीले जिन्स प्यान्टहरू किनेर ल्याउँछौँ, जिन्स प्यान्टहरू किनेर ल्याउँदाखेरि त्यो वासेबल हो कि नन वासेबल हो, त्यो किन्दाखेरि नै अलरेडी वास भएर आएको छ कि वास नभइकन आएको छ भन्ने कुरा चाहिँ पसलमा सोधेर ल्याउनु होला। यदि वास भएको छैन भने चाहिँ फेरि पनि हजुरको रङ जान सक्छ। तसर्थ वासेबल अलरेडी ल्याउनु भयो भने रङ जाने समस्याबाट मुक्त हुन्छ र कुनै पनि समस्या आउँदैन। र मैले अर्को कुरा पनि जोड्न खोजेँ यहाँ, जस्तो हजुरहरूले कपडा धुने सन्दर्भमा कतिपय कपडाहरूको रङ जान्छ, कतिपयको जाँदैन। विशेष गरी सेतो कपडाहरू हजुरले धुँदै हुनुहुन्छ भने अलिकति सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि सेतो कपडामा अरू कपडाबाट आएको जस्तो सुकै रङ पनि चाँडै बसिहाल्छ र देखिन्छ पनि, त्यसले हजुरको महँगो कपडाहरू नै बिगारिदिन सक्छ। अनि लुगा धुँदाखेरि चाहिँ सम्भव छ भने कतिजनाको परिवार बस्दै हुनुहुन्छ, सेतो कपडाहरूलाई चाहिँ सकेसम्म फरक तरिकाले अरू कपडामा नमिसाइकन छुट्टै धुनुभयो भने अरूको दागहरू त्यसमा सर्न पाउँदैन र हजुरको कपडा पनि सेफ हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हजुरहरूले कपडा किनेर ल्याउँदाखेरि वासेबल हो कि होइन भनेर पसलमा सोध्न नबिर्सिनु होला। प्लस यो मेसिनको टेम्परेचर पनि हजुरले मेन्टेन गर्नुपर्ने हुन्छ। म यो टेम्परेचरको बारेमा नि एकछिनमा भन्नेछु। कति डिग्री सेल्सियसमा हजुरले पानी तताएर कपडा धुँदै हुनुहुन्छ त्यसले पनि फरक पर्छ। जस्तो हजुरले एकदम हाई हिटमा कपडा धुनुभयो भने कपडाबाट अभियसली रूपमा कलर त निस्किन सक्छ नि धेरै ततायो भने त। तसर्थ कतिको कस्तो खालको कपडा छ हजुरले अनि कति टेम्परेचरमा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ ध्यान दिन आवश्यक छ। र हजुरहरूले बुझ्नुपर्ने अर्को इम्पोर्टेन्ट कुरा पनि के छ भने यो टेम्परेचर मेन्टेन गरिरहँदाखेरि चाहिँ चिप्लो खालको कपडा छ भने चाहिँ तपाईँको टेम्परेचर हामीले हाई दियौँ भने कपडा ड्यामेज हुने चान्स पनि हुन्छ, त्यसमा चाहिँ ध्यान दिनु होला। जस्तो यो धुँदाखेरि चाहिँ हामीले के पनि कुरामा ध्यान दिनुपर्छ भने कपडा कतिको फोहोर भएको छ, कस्तो खालको कपडा हो। हजुरले नर्मली एक दुईचोटि लाउनु भएको छ, हल्का गन्ध आउने भएको छ, त्यस कारणले धुँदै हुनुहुन्छ कि त्यो हप्ता दिन 10 दिन 15 दिनसम्म नधोएर बल्ल धुँदै हुनुहुन्छ कि कस्तो खालको कपडा हो, कतिको फोहोर छ, त्यो अनुसार गर्नुपर्ने हुन्छ। जस्तो हामी धेरै जसो हामी सुत्ने बेडसिट हुन्छ, तन्ना भनिन्छ, सिरानीको खोल, सिरकको खोल, त्यसै गरी तन्ना अर्थात् बेडसिट, यस्तोलाई चाहिँ हजुरले टेम्परेचर थोरै हाईमा धोइदिनु भयो भने त्यसबाट आउने फोहोरहरू सर्लक्क जान्छ, सफा पनि हुन्छ र अन्य कुनै समस्या गन्ध पनि आउँदैन, सफासँग जान्छ। एक दुई पटक लाउनु भएको छ भने हजुरले थोरै टेम्परेचरमा क्विक स्पिडमा धुनुभयो भने पनि चाँडै पनि धोइसकिन्छ, समयको पनि बचत भयो। अब म हजुरहरूलाई यो मेसिन त हामीले अन गऱ्यौँ सुरुमै, अब अन गरिसकेपछि आजको सन्दर्भमा हाम्रो कपडाहरू त्यति साह्रो फोहोर कपडाहरू छैन। यहाँ एक दुई पटक लागेको कपडाहरू हल्का गन्ध आएको कारणले र यो बर्खाको समयमा बाहिर हिँड्दाखेरि एक दुई पटक भिजेको कारणले थोरै गन्ध आएको कारणले मात्रै हामी एकपटक सर्लक्क खलक्क पखालौँ भन्ने हिसाबले यसमा हालेका छौँ। यसको लागि अब यहाँ विभिन्न अप्सनहरू छ। मैले सुरुमा पनि भने हजुरको कपडा कस्तो हो, कटन कपडा हो कि अनि एकदम बाक्लो खालको उलनको कपडा हो कि सिन्थेटिक कपडा चिप्लो खालको छ कि कस्तो खालको छ, त्यो कुरा चाहिँ हजुरले विचार गर्नु होला। यो इन्स्ट्रक्सन पनि हजुरले वासिङ मेसिन किन्दा पढ्न सक्नुहुन्छ। र आज चाहिँ हामी यो हल्का थोरै गन्ध भएको कारणले खालाखुलुक्क पखालोस् भन्ने हिसाबले म यसलाई सुपर स्पिडमा लाँदैछु। यहाँ यो बटनलाई हामीले घुमाउन सकिन्छ, यहाँ हेर्नु होला। अब यो क्विक वास 15 मिनटमा पुग्यो। अब यसपछि यहाँ सुपर स्पिडमा पुग्यो हजुर, यो सुपर स्पिडमा। र यति बेला मैले यहाँ सुपर स्पिडमा राखेको छु। र अर्को जानकारी पनि हजुरलाई दिन्छु म, यो सुपर स्पिडभन्दा माथि क्विक वास 15 मिनट देखाएको छ। यो चाहिँ एकदम सरल छ। कस्तो भन्दा हामीले कुनै पनि कपडाहरू भर्खर सिलाएर ल्याएको छौँ, किनेर ल्याएको छौँ भने हामीले एकपटक धोएर लाउँ न भन्ने खालको हाम्रो मनस्थिति आयो भने चाहिँ क्विक वासमा हालिदिनु भयो भने त्यसले खालाखुलुक्क 15 मिनटमा त्यसलाई सफा गरिदिन्छ। र यो क्विक वासको सन्दर्भमा चाहिँ कहिलेकाहीँ हामीले धोइसकेको कपडाहरू भुइँमा खस्न सक्छ, माटो लाग्न सक्छ। अनि पोहोर साल चाहिँ हामीले दराजमा धोएर राखेका कपडाहरू पनि थोरै यसपालि खोलेर हेर्दा चाहिँ गन्ध आएको हुन्छ, थोरै ढुसी गना जस्तो भयो भने चाहिँ क्विक वासमा राखिदिनु भयो भने पनि त्यसले एकैछिनमा 15 मिनटमा सफा गरिदिन्छ। र अर्को रिन्स प्लस स्पिनमा राख्नुभयो भने पनि काम उस्ता उस्तै हो, तर थोरै फरक चाहिँ हुनसक्छ। एकपटक हजुरहरूले यो मेसिन कुन मेसिन छ त्यो मेसिनको म्यानुअल एकचोटि पढ्नु होला। हाम्रो यो सामसङ मेसिन हो, सामसङ मेसिन चाहिँ चलाउन पनि सजिलो छ। मैले अघि भने सबै कुराहरू यहाँ दिएको छ। र आज हाम्रो कपडाहरू एकपटक लगाएका, दुई पटक लगाएका, पानीले भिजेका र थोरै गन्ध आएको पसिनालाई खालाखुलुक्क पखाल्ने हाम्रो यो उद्देश्यले मैले सुपर स्पिडमा राखेको छु। अब मैले सुपर स्पिडमा पनि राखेँ। अब टेम्परेचर म थोरै घटाउँदैछु। अहिले चाहिँ हेर्नु, थोरै जुम गरेर देखाइदिनु होला। टेम्परेचर यहाँ 40 डिग्री सेल्सियस राखेको छ भने हाम्रो यो 40मा धुन पनि त्यति आवश्यक छैन। तसर्थ मैले यहाँबाट यो टेम्परेचरको यो थर्मोमिटरको साइन छ, यहाँबाट मैले घटबड गर्दैछु, 20 डिग्रीमा राख्दैछु। अब यो 20 डिग्रीमा मैले पानी तताएर लुगा धुने प्रोसेसमा राखेको छु र अधिकतम 39 मिनटमा लुगा धोइसक्छ। कति फन्कामा लुगा धुने, कति समयसम्म चलाउने भनेर पनि देख्न सक्नुहुन्छ। 1400 फन्का देखाएको छ यो मेसिनले, तर त्यति साह्रो फोहोर नभएको कारणले यसलाई पनि म घटाउँदैछु। यहाँ हेर्नु होला, जुम गरेर देखाइदिनु होला थोरै। अब यहाँ मैले यति बेला 1000 फन्कामा राखेको छु र हामी चाहिँ यसलाई 1200मा राख्दैछौँ। अब 1200मा राखेपछि हजुरहरूले लुगा चाहिँ अब समय छ, फुर्सद छ, बाहिर घाममा सुकाउन भ्याउनुहुन्छ एकछिन भने चाहिँ त्यो फरक कुरा हो। कहिलेकाहीँ हतार हुनसक्छ हामीलाई, पुरै त्यो मेसिनले चाहिँ पानी सोसेर फालोस्, 10-15 मिनट एकछिन हावामा राख्ने बित्तिकै सुकोस् भन्नुहुन्छ भने चाहिँ यो फन्का पनि बढाइदिने प्लस पानी पनि तातो बनाएर धोइदिनु भयो भने अभियसली थाहा छ नि त हामीलाई, तातो पानीमा धोएको लुगा त्यसले र चिसो लुगामा धोएको चिसोलाई फेरि सुक्न टाइम लाग्छ। अलरेडी तातो छ भने तातो चाहिँ अलि चाँडो नै कपडा सुकेर हामीले लाउन पनि सक्छौँ। आधी घन्टाभित्र हामीले कपडा धोएर पनि एकछिन घाममा राखेर लाएर आफ्नो अफिसमा काममा जान पनि सक्छौँ। यो सुविधा पनि छ वासिङ मेसिनमा। अब हामीले यो 1200 फन्का पनि फिट गरिसकेका छौँ र यो 20 डिग्री सेल्सियस पनि हामीले यो तापक्रमलाई म्यानेज गरिसकेका छौँ। र सुपर स्पिड, थोरै गन्ध मात्रै भएको कारणले धेरै पसिना आएको लुगा होइन यो, तसर्थ हल्का सफा होस् भन्ने उद्देश्यले सुपर स्पिडमा राखेका छौँ। थोरै जुम गरेर देखाइदिनु होला, सुपर स्पिड छ यहाँ। त्यसपछि 39 मिनट आफै मेसिनले निर्धारण गरिसकेको छ, लुगा आफै मेसिनले वेट गरिसकेको छ र 20 डिग्री सेल्सियस र 1200 फन्का। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हजुरलाई म के पनि जानकारी गराउँछु भने यो 39 मिनट चाहिँ घटबड हुन्छ है। हामीले लुगा कति हालेका छौँ, कति केजी हालेका छौँ, कस्तो लुगा हालेका छौँ, कतिको गरम लुगाहरू हालेका छौँ, त्यो अनुसार पनि तलमाथि हुन्छ। यो टाइममा चाहिँ अलिकति गरम लुगा छ भने टाइम बढेर 1 घन्टासम्म पनि पुग्न सक्छ, तर हाम्रो चाहिँ हल्का हल्का सामान्य कपडाहरू भएको कारणले जम्मा 39 मिनट मात्रै देखाएको छ। यो हजुरहरूले एकचोटि राम्रोसँग हेर्नु होला, एकचोटि म्यानुअल पनि हजुरहरूले कुन वासिङ मेसिन ल्याउँदै हुनुहुन्छ राम्रोसँग पढ्नु होला। अब अर्को मुख्य कुरा भनेको सबै कुरा तयार त भयो, साबुनले हामीले धुने त होइन, तसर्थ अब हाम्रो यहाँ अर्को पार्ट छ, यहाँ जुम गरेर अगाडि आएर देखाइदिनु होला भिडियोमा। यहाँ चाहिँ अब हामी सरफ हाल्दैछौँ, यो सरफ हाल्ने डब्बा हो। यहाँ हाम्रो सरफ ठिक पारेर राखेका छौँ। अब म सरफ हाल्दैछु, त्यहाँ देख्नु होला। लुगा कति छ त्यो अनुसारले यो सरफ हाल्ने स्पुन पनि पाइन्छ। मैले यो डब्बामा यहाँ सरफ हाल्दैछु, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। लगभग यति सरफले चाहिँ हामीलाई यति कपडा धुन पुग्छ, धेरै फोहोर छैन। एकपल्ट अलिअलि पखालेर सुकाउने मात्रै हाम्रो उद्देश्य हो। तसर्थ यो सरफ हाल्ने डब्बामा मैले सरफ हालिसकेको छु। अब लगभग हाम्रो सबै तयारी पुरा भइसक्यो लुगा धुनको लागि। अब मैले यो डब्बालाई मजाले लगाइदिन्छु, यसलाई चाहिँ सजिलै लाउन सकिन्छ, तान्न पनि सकिन्छ। यो पनि मैले फिट गराइसकेको छु, यहाँ देखाइदिनु होला। कपडा पनि मजाले हालेर यो मैले ढक्कन लगाइदिइसकेको छु। यो ढोका हो, यो फ्रन्ट लोड हो। सकेसम्म हजुरहरू वासिङ मेसिन किन्दै हुनुहुन्छ भने मेरो अनुभवले फ्रन्ट लोड नै सजिलो हो भन्ने मेरो बुझाइ छ। तसर्थ कुन वासिङ मेसिन कुन कम्पनीको किन्दै हुनुहुन्छ, यो वासिङ मेसिनमा फ्रन्ट लोडमा मैले कपडा हालिसकेँ। अब हाम्रो सबै कुराहरू सेट भइसक्यो, लगभग सबै कामहरू सकिसक्यो। पानी पनि फिट गरेको छु, बत्ती पनि फिट गरेको छु, सबै टाइमर पनि सेट गरेको छु। अब पालो छ मेसिन सञ्चालनको। जुम गरेर देखाइदिनु होला। यो हाम्रो यो प्लेको बटन हो, यसमा पनि 3 सेकेन्ड टच गर्छौँ हामी। अब मेसिन लक भइसक्यो, मेसिन लक भयो। थोरै हजुरहरूले साउन्ड पनि सुन्दै हुनुहुन्छ वासिङ मेसिनको। अब वासिङ मेसिनले आफ्नो गतिमा 20 डिग्रीमा 1200 फन्का घुमाएर 39-40 मिनटमा सुपर स्पिड मजाले यो फोहोरहरू सबै हटाएर सबै गन्धहरूलाई फोहोर पानीको मार्फत निकालिदिएर मजाले अब हामीले यो वासिङ मेसिनबाट लुगा निकाल्न सक्छौँ। अब अर्को कुरा पनि हजुरलाई म भनिहाल्छु, वासिङ मेसिनबाट लुगा हामीले निकालेपछि अब यो लुगा कम्तीमा नि आधी घन्टा या 15 मिनट हामीले बाहिर हावामा या हल्का घाममा राखिदियौँ भने हामी एकैछिनमा लाएर हिँड्न सक्छौँ। हामीले बिहान 9 बजे लुगा हालेका छौँ भने 9:30मा यो निकालेर सुकाएर फेरि हिँड्न पनि सक्छौँ। र यो मेरो योभन्दा अघिल्लो भिडियोमा पनि कमेन्टहरू आइरहेको थियो, सोलर पानीबाट, सोलर हामीले माथि छतमा राखिरहेको छौँ, त्यसको तातो पानी वासिङ मेसिनमा हाल्न मिल्छ कि मिल्दैन भन्नुभएको थियो। त्यसमा चाहिँ म हजुरलाई के अवगत गराउँछु भने सोलर त्यो फरक कुरा हो, हाल्न त मिल्यो, तर मेसिनमा अलरेडी हाम्रो टेम्परेचर चाहिँ म्यानेज गर्ने सिस्टम छ भने त्यो तातो पानीलाई फेरि किन ल्याउनु र? मेसिन आफैले चाहिँ नि कति डिग्रीमा धुने भनेर यहीँ दिएको छ। र यसरी हेर्दाखेरि यही मेसिनमा नै टेम्परेचर घटबड सिस्टम भएको कारणले सोलरको पानीलाई तताएर यहाँ हाल्नु आवश्यक हुँदैन। र अर्को बुझ्नुपर्ने कुरा चाहिँ सबै कपडाहरूमा तातो पानीले धुन पनि आवश्यक हुँदैन। कपडाहरू अलिकति तेल लागेको, अलिकति फोहोर भएको, धेरै समय लाएर नधोएको पुरानो कपडाहरू छ भने चाहिँ तातो पानीले धुनु राम्रो हुन्छ। सबै कपडाहरू तातो पानीमा हाल्यौँ भने फेरि कपडाको कलरहरू जाने, प्लस कपडाहरूमा थोरै ड्यामेज आउने, त्यो कलर हेर्दाखेरि चेन्जेबल हुने खालको समस्या आउन सक्छ। त्योबाट चाहिँ हजुरहरू मुक्ति हुनुपर्छ। आफ्नो कपडा कस्तो हो, कुन खालको तातो पानीमा सुट हुने खालको हो कि चिसो पानीमा सुट हुने खालको हो भन्ने कुरो निर्धारण गर्नु होला। र अर्को कमेन्ट पनि मैले हेरेको थिएँ, साथीहरूले गरिरहनु भएको थियो, यो प्यान्ट किनेर ल्याएको थिएँ मैले, अनि वासिङ मेसिनमा लुगा धोएँ अनि सबै कलर गयो भनेर नि कमेन्ट गर्नुभएको थियो। यसको लागि सोल्युसन के छ भन्नुभएको थियो। यसमा चाहिँ हजुरले कपडा पसलमा कपडा किन्दाखेरि यो मेसिन वासेबल हो कि होइन भनेर एकपटक सोधेर किन्नु भएको थियो भने सहज हुन्थ्यो र हजुरको त्यो सामान ड्यामेज हुने पनि हुँदैन थियो। अब हजुरले कपडा किन्दाखेरि चाहिँ वासिङमा मेसिनमा हाल्न मिल्ने खालको हो कि होइन भनेर चाहिँ सोध्नु होला। र तातो पानीमा धुनुभयो भने चाहिँ अभियसली यो मेसिन नन वासेबल छ भने चाहिँ कलर जान सक्छ। चिसो पानीमा सकेसम्म धुनु होला र आफ्नो कपडाको प्रकृति अनुसार यो सबै सेटिङहरू फिट गरेर धुनुभयो भने पक्कै पनि समयको पनि बचत भयो। अर्को कुरा, त्यति धेरै बिजुली पनि तान्दैन है यसले। मेरो कमेन्टमा साथीहरूले गरिरहनु भएको थियो, यसले बिजुली धेरै तान्छ होला, धेरै बत्ती तान्छ होला, पैसा खर्च हुन्छ होला भन्ने खालको कमेन्ट गर्नुभएको थियो। त्यति धेरै तान्दैन। हजुरहरूले वासिङ मेसिनमा कपडा धुन्छु किन्छु भन्ने विचार गर्नुभएको छ भने 200-300 पैसा बत्ती युनिटले हजुरको एक महिना मजाले हप्तामा एक दुई दिन धुनुभयो भने इनफ पुग्छ। र आफ्नो सामानको जतन गरेर राम्रोसँग प्रयोग गर्नुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि यो भिडियो हजुरहरूलाई उपयोगी भयो भन्ने मैले अपेक्षा गरेको छु। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.